बनाइ बनाइ खान्छ अनि खतम छ बेहोरा त, एक नम्बरको पट हो नि। यहाँ हेर्नु त, यस्तो बनाएर खान्छ, यतिको कलिलो मकैहरू खान्छ अन्त है। यस्तो चाहिँ हेर्नुहोस् न, यो चाहिँ यो मकै यस्तो चाहिँ उयो यसको भन्नु यस्तो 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 खाँदो रहेछ नि, हेर्नुहोस् त, यस्तो बनाएर खान्छ अन्त। यस्तो बिजोग बनाउँदा त अन्त मकै त कसरी राख्नु र? यस्तो चाहिँ अब हरेस हुन्छ कि उतातिर जाउँ।
जुन चाहिँ यो बनेलको रगरगीले आज तपाईँहरूलाई यो खेती किसानमा धेरै मात्रामा नोक्सान गराएको देखिएको छ, त्यसमा तपाईँको के भन्नु छ?
नमस्ते, विशेष गरेर तपाईँलाई धन्यवाद। यो भन्नु के भन्नु माया लाग्दो छ सिचुएसन हेरिहाल्नुहोस् है। बनेलले अब जङ्गली जन्तुलाई के दोष दिनु र, अब हाम्रो पनि गल्ती हो कि हामीले मकै छरेर गल्ती गरेको हो कि के भएको हो, खत्तमै बनाएको छ, यति साह्रो खत्तम बनाएको छ। यो गरा तपाईँको टोटली, यो गरा तपाईँको झनै हिजो राति मात्रै 10-15 डोको चाहिँ मकै खाएछ। आज 4-5 दिन लगातार यो मकै खाएकोले गर्दा यो म हाम्रो मात्रै खाएको छैन, यो गाउँ डल्लैको खाएको छ। अनि यो सबैको गुनासोहरू छ, तपाईँले यहाँ आएर मलाई सोधिदिनु भयो, धन्यवाद। मेरो मात्रै होइन, अब मैले बोल्दाखेरि गाउँको लागि बोल्नुपर्छ, नभए फेरि गाउँको मान्छेले भोलिको दिनमा है यसो त्यसो यसको मात्रै बोलायो भन्छ होला।
हजुर,
हाम्रो मात्रै खाएको होइन, यो यहाँदेखि उँभोको गाउँको सबै रित्याएर चाहिँ आज चाहिँ अस्तिको दिन आएर हाम्रो खायो, हिजो ग्याप, आज राति फेरि हेर्नुहोस् टाकटुक सखाप बनाएको छ। तपाईँहरूले यसो अब यो जग्गामा पुऱ्याइदिन्छ होला भन्ने आशा राखेको।
यहाँ गाउँमा अरूको पनि यस्तै विजय गरेको छ।
योभन्दा डराउँदो विजय गरे, अरूको त सकेर हाम्रोमा आएको थियो, अब हाम्रो पनि सक्यो, अब तल्लो गाउँतिर झर्छ। यो हाम्रो चाहिँ अब आज रातिलाई लास्ट होला, अब रुङ्यो भने रुङ्यो, नभए त रुङ्नु पनि सकिँदैन।
रुङ्दा चाहिँ अब कसरी रुङ्नु छ तपाईँको
अब सधैँ हामी पालो गर्दै बस्थ्यो, त अब पालो गर्दै हिजो चाहिँ पानी परेर चाहिँ सबै सुती पराएको सट्टै खाइहालेछ।
यसमा तपाईँहरूको विभागमा तपाईँहरूले कुनै उजुरीहरू केही गर्नु भएको छैन यता?
विभाग त हामीले छोडेको छौँ, किनभने पहिले नै धेरै हामीले एप्लिकेसन चढाएको है, धेरै कागजहरू बुझाएको हामीले। योभन्दा अगाडि पनि हामीले पोहोरको साल पनि हामीले बनेलले खायो भनेर डिपार्टमेन्टमा फाइल पुऱ्याएर हामीले सबै कुरा गरेको, तर पनि यो केही नहुँदा चाहिँ हामीले यसपालि चाहिँ हामी गयौँ न विभागपट्टि।
अच्छा, कुनै पहल रहेन त्यति बेला।
छैन छैन छैन, त्यस्तो केही पहलहरू नहुँदा चाहिँ हामीले अब जानै छोडेको।
अच्छा,
आज राति चाहिँ आएन हौ, हिजो चाहिँ आयो। यो सब हिजो खुलेको नि, हिजो आला। यो चाहिँ अस्ति स्थिति।
यो चाहिँ बनेलले खाएको घाँस निकालेको
हजुर हजुर,
कहिलेदेखि यो चाहिँ पहिलाको वर्षमा पनि यसरी खान्थ्यो कि?
खान्थ्यो नि, पहिला पनि खान्थ्यो। अहिले यो त अहिले मात्रै होइन, यो मकै मात्रै होइन, विन्टरमा पनि यसले पुरा यो गर्छ।
हजुर, विन्टरमा चाहिँ के गर्छ?
इस्कुसहरू खाएर यहाँ अहिले इस्कुस हेर्नुहोस् न, मैले तारले बार्दा पनि मुनिदेखि खोतलेको कस्तो रहेछ।
अच्छा अच्छा अच्छा, कति जस्तो क्षति गरेको छ गर्छ सालमा यसले?
यसले सालमा यसले खानु चाहिँ के के खान्छ भने मकै, इस्कुस, त्यहाँदेखि फर्सी चाहिँ खाँदैन, अझैसम्म खाएको छैन।
फर्सी होला। अच्छा
त्यहाँदेखि अर्को चाहिँ के गर्छ भने इस्कुस चाहिँ चरा पनि खान्छ, दाना पनि खान्छ।
अच्छा, धानहरू?
धानहरू त त्यस्तो गर्दैन। अनि तेज मान बस्ने।
तपाईँको नाम चाहिँ? तपाईँ चाहिँ यहीँको हुनुहुन्छ नि त।
हजुर
तपाईँको बाँझो रहेको छ, जम्मै खाएको हो?
हजुर, यो सबै खाएको हो, योहरू सबै नि। यो हेर्नुहोस् न, ढोड छ मेरोमा। लगभग यो आएको चाहिँ यहाँ 10 दिन जस्तो भयो।
अच्छा अच्छा,
यो चाहिँ कसो गर्छ भने कोही बेला कन्टिन्यू आउँछ, कोही बेला दिन बिराउँदैन।